नेपाली युवाहरूलाई नेपालमै राख्नको लागि विश्वविद्यालयहरूमा सुधार ल्याउने कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ भने रोजगारको लागि हामीले यो पालि रोजगारी दशक भनेर पनि हामीले घोषणा गरेको अघि स्लाइड्समा पनि मैले राखिसकेको छु। यसमा निजी क्षेत्रहरूलाई अलिकति उत्साहित बनाउन रोजगारीहरू सृजना गर्ने कार्यक्रमहरू पनि अर्थ मन्त्रालय मार्फत अगाडि बढी नै सकेको छ भने यसको बारेमा अझ जानकारी गराउनको लागि म श्रम मन्त्रालयका सचिवज्यूलाई पनि आग्रह गर्न चाहन्छु। दुवै प्रश्न श्रमसँगै।
नमस्कार, म दीपक काफ्ले, श्रम मन्त्रालयको सचिव। विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने र मुलुकमै रोजगारी सिर्जना गर्ने विषयमा यो अन्तर्निकायगत समन्वय गरेर कार्य सम्पादन गर्नुपर्ने विषय हो। यसमा एउटा जननी मन्त्रालयको रूपमा युवा श्रम तथा रोजगार मन्त्रालयले काम गरिराखेको छ। खास गरी हामीले तीनटा पार्टमा अहिले चाहिँ यो विषयलाई अगाडि बढाएका छौँ। एउटा युवाहरूलाई सशक्तिकरण गर्ने र राष्ट्रिय विकासमा युवाहरूको सहभागिता सुनिश्चित गर्नको लागि नयाँ राष्ट्रिय युवा ऐन ल्याउने र एउटा युवा विभाग गठन गरेर त्यसमार्फत युवाहरूलाई राष्ट्रिय हिसाबमा सबै क्षेत्रमा उनीहरूको सर्वाङ्गीण विकास पनि गर्ने र मुलुकको समग्र विकासमा युवाहरूको सहभागिता सुनिश्चित गरेर यसलाई चाहिँ अगाडि बढाउने गरी मन्त्रालयले कामहरू गरिराखेको छ र हामीले छिट्टै नै त्यो ऐन चाहिँ ल्याउने गरी मन्त्रालयबाट तयारी गरिराखेका छौँ। अर्को कुरा चाहिँ मुलुकभित्रको श्रम शक्तिलाई चाहिँ अलिकति यसलाई दक्ष र व्यावसायिक बनाउनको लागि चाहिँ आवश्यक प्रबन्धहरू गर्ने, त्यसको लागि औपचारिक शिक्षामा सम्बन्धित शिक्षा हेर्ने मन्त्रालयले काम गर्ने नै भयो, विश्वविद्यालयहरूले काम गर्ने भयो भने मानिसको क्षमता विकास गरेर मुलुकभित्रै रोजगारी सिर्जना गर्नको लागि, मानिसलाई दक्ष बनाउनको लागि, उनीहरूलाई व्यावसायिक बनाउनको लागि चाहिँ विभिन्न प्रकृतिबाट काम गर्ने, त्यसको लागि मन्त्रालयलाई चाहिँ अहिले जुन नयाँ मन्त्रालयको हिसाबमा युवा समेत थपिएर आएको छ, युवा स्वरोजगार कोष परिचालन गर्नको लागि म्यान्डेट छ। त्यसको लागि हामी आवश्यक प्रबन्धहरू गरेर युवाहरूलाई मुलुकभित्र रोजगारी सिर्जना गर्ने र त्यसमा सहभागिता जनाउनको लागि सरकारको तर्फबाट पनि सहयोगी भूमिका निर्वाह गरेर त्यसलाई प्रोत्साहित गर्ने हिसाबमा कामहरू गरिराखेका छौँ। अब वैदेशिक रोजगारलाई पूर्णतः रोक्न सकिन्छ भन्नेमा त छैनौँ, तर यसलाई अत्यन्त व्यवस्थित बनाएर जाने र वैदेशिक रोजगारमा जाने मुलुकहरूसँग श्रम समझदारी गरेर चाहिँ अगाडि बढ्ने हिसाबमा अहिले 16वटा थप मुलुकहरूसँग श्रम सम्झौता गर्नको लागि, बाइलेटरल श्रम सम्झौता गर्नको लागि हामीले औपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत परिपत्र पनि गरेका छौँ र त्यसमा थप कामहरू भइराखेको छ। र अलिकति गन्तव्य मुलुकहरूमा राम्रो रोजगारीको चाहिँ पहिचान गरेर त्यसमा चाहिँ प्रोत्साहित गर्ने अथवा त्यसलाई चाहिँ व्यवस्थित गर्ने हिसाबमा मन्त्रालयले काम गरेको छ। यसो गर्दाखेरि चाहिँ अब मुलुकभित्रै रोजगारीको अवसर सिर्जना गर्नको लागि अघि मान्य मन्त्रीज्यूबाट पनि आइसकेको छ, राष्ट्रिय रोजगार प्रवर्धन दशक मार्फत पनि यसलाई मूल प्रवाहीकरण गरेर जाने, वैदेशिक रोजगारलाई नै व्यवस्थित, मर्यादित र चाहिँ एउटा सुरक्षित बनाएर जाने र श्रमिकहरूको पनि क्षमता विकास गर्ने र युवाहरूलाई परिचालन गर्ने, यसरी यो मल्टिपल डाइमेन्सनमा हामी काम गरिरहेको बेहोरा म निवेदन गर्न चाहन्छु।